सो हेलो एभ्रिवान, नमस्ते, के छ हाल खबर? ओके, सबै सन्चै होलान् हैन? सो मैले पहिलाको लेक्चरमा कतिजनालाई आर्किमिडिज ल प्रुभ गर्न भनेको थिएँ। कतिले धेरैले मेहनत गरेर निकालेको ल, आर्किमिडिजले मेहनत गरेर निकालेको ल, र जो जसले प्रुभ गर्यो I want say thank you to all of you and very good. Okay, र those who didn't, this class is for you. You have to concentrate. The next challenge is for you. Okay, so let's start. ल, आर्किमिडिज ल। सबसे पहिला मैले पहिलाको क्लासमा नि एउटा एकदम इन्ट्रेस्टिङ तरिकाले, एउटा इन्ट्रेस्टिङ भन्दा नि कमन सेन्स तरिकाले अपथ्रस्टको फर्मुला प्रुभ गर्न सिकाएको थिएँ। कुनै म्याथमेटिक्स होइन। मैले फेरि त्यो कुरा गर्दैछु, अलि सिम्पलर तरिका भेटेँ मैले, त्यही भएर फेरि डिस्कस गर्छु र यसलाई प्रुभ पनि गर्छु, ठिक छ? ओके, सो हामीले एउटा भेसल लेखौँ। के लेख्ने? एउटा भेसल। भेसललाई पानीले भरौँ, पानीले भरौँ, पानीले भरौँ, पानीले भरौँ, पानीले भरौँ, पानीले भरौँ, ल भरियो, ठिक छ? अब यो पानीमा एउटा सर्कलको कन्सिडर गरौँ, ठिक छ? र एउटा सर्कल बनाऊँ र सर्कलभित्र भएको पानी जुन छ नि, सर्कलभित्र पानी छ, यस, सो सर्कलभित्रको पानीलाई हामीले डिस्कस गरौँ। ओके, सर्कलभित्रको पानीलाई डिस्कस गर्ने। अब सर्कलभित्रको पानीलाई डिस्कस गर्दा मैले के भेट्छु हेरौँ त। यो चिजलाई मैले यो मार्करलाई त्यसरी छोड्यो भने तल जान्छ कि नै? यो मार्कर जान्छ। त्यस्तै हरेक अब्जेक्टलाई, every object in this earth feels a force towards the earth that is equal to mg। भने कुनै पनि जन्तुले अर्थतिर एउटा फोर्स फेस गर्छ, अर्थले यसलाई तान्छ, कति फोर्सले? एमजी फोर्सले। त्यस्तै यो पानीलाई पनि अर्थले कति फोर्सले तानिरह? एमजीले तानिरह भाइ साहब। ओके, अब एमजीले अर्थले तान्यो, एमजीले अर्थले तान्यो भने तल किन गइरहेन? यसलाई एमजीले अर्थले तान्यो, त्यही भएर तल झरिरह, तर यो किन झरिरहेन? यो क्वेसन मैले कमन सेन्स लगाएर नि भन्न सक्छु। जस्तै मैले यसलाई छोपिराखु, यसलाई छोपिराखु, यसलाई एमजीले तल तानिरह, यो मेरो हातको के काम हो भन्दाखेरि माथि एमजी लगाइदिने, तल नि एमजी लगाइरह, मेरो हातले त्यही बराबरको फोर्स कता लगाइरह? माथि। त्यही भएर यो पेन के गरेर के भइरहेन, मुभ गरिरहेन। जब मैले हात छोड्छु त्यो एमजी लगाउन बन्द हुन्छ र यो तल झर्छ। यस भनेपछि यसमा एमजी तल लगाइरह तर पनि यो गएन भनेपछि यसमा माथि पनि कति लाग्न पर्यो? एमजी लगाम, एमजी भाइ साहब, ल एमजी लाग्यो। पानी हो है यो पानी, यति पानीलाई कन्सिडर गरेको मैले। ओके, अब घरमा चोरी भयो, घरमा चोरी भयो भने सबसे पहिला त घरका मेम्बरहरूलाई इन्क्वायरी गरिन्छ, के भयो के कसो भयो होइन। यहाँ यो फोर्स लगायो, फोर्स त लाग्यो माथि, तर लगायो कसले लगायो? यसको साथीभाइहरूले लगाए। यसको साथमा जुन पानी छ नि बाहिरको हो, त्यो बाँकी पानीले लगाएको फोर्स के हो? यो एमजी। यो कसले लगाएको फोर्स हो? बाँकी पानीले लगाएको फोर्स, बाँकी पानीले लगाएको फोर्स को फोर्स। ओके, सो बाँकी पानीले कति फोर्स लगायो? एमजी। ओके, भनेपछि कुनै एउटा अब्जेक्ट, अब कुनै एउटा अब्जेक्टलाई यो पानीभित्र राख्यो भने यो एमजी फोर्स लाग्छ कि नै? लाग्छ। यो कसले लगाएको? बाँकी पानीले। अब एकचोटि रिभाइज गरौँ। डेन्सिटी भनेको मास बाई भोल्युम हो कि होइन? हो कि होइन? हो। भनेपछि मास भनेको के हो? डेन्सिटी इन्टु भोल्युम हो, डेन्सिटी इन्टु भोल्युम हो। भनेपछि यहाँ density into volume into G लेख्न पाइयो। सो डिभिजी लेख्न पाएँ यहाँ मैले, पाएँ। त्यसपछि यहाँ पनि मासको साट्टा के लेख्न पाएँ? डिभिजी हो। यसलाई भनिन्छ upthrust. So this is upthrust. Upthrust भनेको यो माथिको फोर्स हो, भिडिजी। कुनै पनि वस्तुलाई पानीमा राख्दा पानीले त्यसलाई फोर्स लगाउँछ जसको भ्यालु कति हुन्छ? भिडिजी भाइ साहब, कति हुन्छ? भिडिजी। ग्रेट, गुड, ठिक छ। अब हेरौँ, अब यो हो अपथ्रस्ट। बुझ्यो कि बुझिएन? बुझ्यो बुझिएन? I am trying to give you the concept, okay, and you should be able to take it, okay. ल, अब यो पानी, यो भेसल पुरा पानीले फुल्छ मानौँ है, फुल्छ। अब यही सर्कल बराबरको एउटा बल मैले पानीमा डुबाइदिएँ र यो पानी जहाँ थियो नि त्यही ठाउँमा त्यो बललाई राखिदिएँ। अब यहाँ के छ? एउटा बल छ मानौँ, यो के हो? एउटा बल हो। त्यसको मतलब यही बराबरको पानी बाहिर खस्छ कि खस्दैन? यही बराबरको पानी बाहिर खस्छ? यस, त्यही बराबरको पानीलाई बाहिर खसालौँ भाइ साहब र एउटा भाँडोमा कलेक्ट गरौँ। भनेको एउटा बल यही बराबरको फोर्स बल राख्यो भने र यहाँ एउटा बल यो पानी खस्छ कि नै? यही पानी अघि नै जति पानी थियो खस्छ। त्यसको भोल्युम के हुन्छ? भी नै हुन्छ कि नै? हो। यसको वेट कति हुन्छ भनौँ त? अब यताको मेटाइदिउँ र अब यसको वेट कति हुन्छ भनौँ?
यो पानीको वेट हुन्छ भिडिजी हो, भोल्युम इन्टु डेन्सिटी भनेको mass, mass into g weight, यसको weight. Am I clear? Am I clear? फेरि हेरौँ, पहिला पानी थियो, पानीमा फोर्स तल लगाइरहेको थियो भिडिजी, माथि पनि फोर्स लगायो भिडिजी, जसलाई हामीले भन्यौँ अपथ्रस्ट। त्यही बराबरको बललाई मैले तल राखिदिएँ, त्यही बराबरको बललाई मैले तल राखिदिएँ। अब यो पानी त चेन्ज भएन, त्यही भएर यो फोर्स पनि चेन्ज हुँदैन, यो फोर्स जतिको त्यति हुन्छ। हुन्छ कि हुँदैन? यस हुन्छ। अब बललाई तल राखेँ, अब यही बल यति नै पानी बाहिर झर्ने भयो कि भएन? झर्ने भयो। र यो लिक्विडले हामीले भन्छौँ डिस्प्लेस्ड लिक्विड। यो के हो? एउटा डिस्प्लेस्ड लिक्विड, हटाइएको liquid, displaced liquid, displaced liquid, displaced liquid, ठिक छ। हो, यो डिस्प्लेस्ड लिक्विडको वेट कति छ? भिडिजी। अब हेरौँ, अब आर्किमिडिजले त्यही हेरे, यहाँ पनि भिडिजी छ, यहाँ पनि भिडिजी छ, मतलब कि र यो अपथ्रस्ट हो नि, यो इक्वल्स टु के हो? अपथ्रस्ट। र उनले एउटा रुल दिए, अपथ्रस्ट र वेट अफ डिस्प्लेस्ड लिक्विड के हुन्छ? Equal. Yes, the value of upthrust and the weight of displaced liquid is equal and the value is equal to VdG. हो। र आर्किमिडिज प्रिन्सिपलले, आर्किमिडिज ललाई एकचोटि याद गर्नको लागि मैले सिधा भनिदिन्छु, यो सबै कुरा मलाई यो सब इक्जाममा लेख्न पर्दैन, बुझ्नको लागि भनेको, र रट्नको लागि हेरौँ यहाँ you equals to WDL, यति रट्ने, भाषामा लेख्न आइहाल्छ, भाषामा लेख्न मैले सिकाइदिन्छु पछि। यसले के भन्छ? Upthrust equals to weight of displaced liquid. Displaced लिक्विडको weight जति हुन्छ त्यति कति हुन्छ? Upthrust. The weight of displaced liquid will be equal to upthrust, upthrust. ठिक छ। अब मैले भाषामा लेखाइदिन्छु, यो बुझाएको मात्रै, यो प्रुभ गराएको कि आर्किमिडिज ल यस्तो हो भनेर। अहिले त हामीले सजिलै प्रुभ गऱ्यौँ, तर त्यति बेला अलिक गाह्रै थियो प्रुभ गर्न। यस, ओके, ठिक छ। यस, ल, ओके ओके, सारामा एकचोटि मजाले। अब मैले भाषामा लेख्न सिकाइदिन्छु, इक्जाममा कसरी लेख्ने, स्टेट आर्किमिडिज प्रिन्सिपल भनेर सोध्छ, अब कसरी लेख्ने? When a body is partially or completely immersed in a liquid, it experiences, sorry, liquid, the upthrust is equal to the weight of displaced liquid. So Archimedes लले के भन्छ भन्दाखेरि कुनै पनि जन्तुलाई पानीमा पार्सियली डुबा अथवा कम्प्लिटली डुबा, त्यसको वेट अफ डिस्प्लेस्ड लिक्विडको वेट र अपथ्रस्टको वेट, अपथ्रस्टको भ्यालु के हुन्छ? इक्वल हुन्छ। अपथ्रस्टको भ्यालु के हुन्छ? इक्वल हुन्छ। ओके, यस। अब यसलाई भेरिफाई पनि गर्न सक्छु मैले, यसलाई भेरिफाई पनि गर्न सक्छु। राइट it. अब भेरिफिकेसन भनेर हेरौँ। Verification, VERIFICATION, verification. So verification prove गर्ने, यसलाई कसरी प्रुभ गर्ने? एउटा ढुङ्गा लिने, ढुङ्गा हान्ने होइन कसैलाई, अब त्यसलाई स्प्रिङ ब्यालेन्समा वेट गर्ने। यो स्प्रिङ ब्यालेन्स भन्ने जन्तु के हो फेरि? यसले चाहिँ कुनै पनि चिजको वेट मेजर गर्छ। सो स्प्रिङ ब्यालेन्स हो यो, स्प्रिङ ब्यालेन्सले वेट मेजर गर्छ। यो ढुङ्गा, ठिक छ, यो ढुङ्गालाई एयरमा मेजर गरौँ पहिला। यसको वेट मानौँ W1 देखायो, W1। So W1 भनेको के हो? Weight in air, weight in air, weight of stone in air. ढुङ्गाको हावामा तौल कति छ त्यो भनेको के हो? W1। ल ठिक छ भाइ साहब। अब एउटा पानी लिगम, एउटा भेसल लिगम, भेसलमा पानी भरौँ पुरा फुल, यस, र यहाँ अर्को भाँडो पनि राखिदिउँ खसेको पानी जम्मा गर्नको लागि, ठिक छ। ओके, अब यसलाई यो स्प्रिङ ब्यालेन्सलाई यसरी राखौँ है त, यसरी, अनि ढुङ्गा पानीमा भिजाइदिउँ, ढुङ्गा पानीमा भिजाइदिउँ। अब यसले वेट चाहिँ अलिक कम देखाउँछ अपथ्रस्टको कारणले, W2 देखायो मानौँ, के देखायो? W2। र W2 भनेको के हुन्छ? Weight of stone in water. पानीमा यो रामलालको वेटलाई के भन्ने? W2। ठिक छ।
अब मैले अपथ्रस्ट भनेको के हो? अपथ्रस्ट भनेको weight in loss in weight भनेर पढाएको थिएँ मैले। यो के हो अपथ्रस्ट भनेको? अपथ्रस्ट भनेको के हो? लस इन वेट। मलाई थाहा यो लस इन वेट। अब यो ढुङ्गा हालेपछि केही पानी झऱ्यो होला, होला पक्कै झऱ्यो होला। अब यसको वेट पनि मेजर गरौँ, यसको वेट W3 राखौँ। So weight W3 equals to weight of displaced liquid. Weight of displaced लिक्विडलाई के भन्ने? डिस्प्लेस्ड वाटर भनौँ। के हुन्छ? W3। ठिक छ, W3 weight of displaced water. अब आर्किमिडिजले के भन्छन्? अपथ्रस्ट भनेको वेट अफ डिस्प्लेस्ड लिक्विड। यहाँ भनौँ त अपथ्रस्ट कति छ? Pause the video, try to answer. Okay, अपथ्रस्टको value कति छ यहाँ? ल भनिदिन्छु मैले। अपथ्रस्ट भनेको के हो? Loss in weight, weight loss भयो हो W1 minus W2। So upthrust equals to W1 minus W2। ठिक छ। र W1 minus W2 को मानौँ भ्यालु 10 आएको थियो भने यो W3 को भ्यालु पनि के आयो? 10। के भन्छ? Weight of displaced liquid W3 हो। त्यही भएर अपथ्रस्ट भनेको के हुन पर्यो? वेट अफ डिस्प्लेस्ड लिक्विड बराबर। यहाँ W1 minus W2 को 10 भ्यालु आयो भने W3 को भ्यालु के हुन्छ? 10 आउनुपर्छ। ठिक छ, 20 आयो भने 20 आउनुपर्छ W3 को value. Am I clear? Yes. भनेपछि अब मैले यसको भ्यालु निकालेँ र W3 को भ्यालु मैले मेजर गरेँ र के थाहा पाएँ भन्दाखेरि W1 minus W2 equals to W3। त्यही थाहा पाएँ मैले, W1 minus W2 equals to W3। देखिएन भने मैले अलि माथि लेख्छु W1, यो मेटाइदिउँ। यस, ओके। सो मैले के भेटाएँ भन्दाखेरि अब्जर्भेसन भनेर लेख्ने हो भने W1 minus W2 upthrust हो, जब जसको बराबर कति आउँछ? W3। So W3 is equal to W1 minus W2। ठिक छ, घुमाउने होइन दिमाग, माथिबाट गयो कि दिमागमा गयो? सिधै दिमागमा जान पर्यो। गएन भने एकचोटि फेरि हेर्ने, एकचोटि बुझ्न खोज्ने, दिमागलाई अलि स्ट्रेस दिने। ओके, एन्ड बुझिन्छ, धेरै ठुलो कुरा होइन यो। You are bigger than this text book or this syllabus. Okay, so let's begin another topic. So यति ठिक छ, आर्किमिडिज ल बुझियो कति धेरैले? यस, ओके। भेरिफिकेसन पनि बुझ्यो? ल ठिक छ। ल मैले अर्को चिज लेख्दै गर्छु। Tell me I remember that I never thought so long and I never thought the ages. ल ठिक छ, अर्को टपिकमा जाउँ। कहिले कहिले गीत गाउनु मजा लागिहाल्छ, गीत गाइदिन्छु। ल ठिक छ, फ्लोटेसन। फ्लोटेसन एकदम इन्ट्रेस्टिङ टपिक। कुन चिज तैरिन्छ पानीमा, कुन चिज डुब्छ, कुन चिज बिचमा बस्छ, अब त्यो बारेमा पढ्ने। ठिक छ। सो केही चिज कसरी डुब्छ, केही चिज के हुँदाखेरि डुब्छ, के हुँदाखेरि डुब्दैन, let's see. अब हेरौँ है, मैले भनेको क्या कुरालाई एकदम ध्यानसित सुनौँ। Now listen to me very carefully, very very carefully. ल एउटा भाँडो लिए, पानी लिए, यो च्याप्टरमै भाँडो लिँदै पानी लिँदै गर्ने हो क्या, ठिक छ, बोर नहुने, मै बोर भएन, ठिक छ। ल ओके, अब एउटा अब्जेक्ट राखौँ है, यहाँ एउटा अब्जेक्ट राखेँ। एउटा अब्जेक्टलाई अर्थले आफूतिर तान्छ, एमजी फोर्सले तान्छ कि तान्दैन? यस। अर्थलाई कतिले तान्छ? अर्थले आफूतिर कतिले तान्छ? एमजी फोर्सले। माथि कुन फोर्स लाग्छ? अपथ्रस्ट लाग्छ कि लाग्दैन? लाग्छ। अब हेरौँ है, माथि तान्ने फोर्स धेरै भयो भने यो अब्जेक्ट माथि जान्छ कि जाँदैन? जान्छ। तल तान्ने फोर्स धेरै भयो भने अब्जेक्ट तल जान्छ कि जाँदैन? जान्छ। सो माथि जानुको मतलब के हो? फ्लोट गर्नु। तल जानुको मतलब के हो? सिङ्क गर्नु, डुब्नु। ठिक छ। So if a body floats, यदि युको भ्यालु एमजी भन्दा धेरै भयो भने बडी के हुन्छ? फ्लोटिङ हुन्छ। So body floats, body floats. तर एमजी को भ्याल्यु you upthrust भन्दा कम छ भने बडी के गर्छ? सिङ्क्स, सिङ्क्स। र यदि एमजी को भ्याल्यु युसँग इक्वल छ भने के हुन्छ? केही पनि हुँदैन, जिन्दगीको मजा लिएर बस्छ, जहाँ थियो त्यही रहन्छ यो। ओके, सो स्टेसनरी, के भनौँ, एट the same place भनौँ। ओके, ठिक छ। तर यो चाहिँ एउटा फिलको तरिका भयो। अब हामीले लेखास डेफिनेसन, अब यसलाई भन्ने कसरी भन्दाखेरि डेन्सिटीको टर्ममा डिफाइन गरिन्छ। के को कुरामा डिफाइन गरिन्छ? डेन्सिटीको टर्मबाट। अब हेरौँ है त, यो एमजी भनेको कति हुने भयो? V into rho L into G हो कि होइन?
भी भनेको भल्युम इन्टु रो एल भनेको डेन्सिटी अफ लिक्विड, अपथ्रस्टको, ए सरी सरी सरी, यो मिलेन अलि। V into density of object into g हो कि होइन? मास भनेको के हो? Density into equals to mass upon volume हो। मास भनेको के हो? Volume into density. So volume into density of object into g भनेको एमजी हो कि होइन? हो। अब हेरौँ है त, यो अपथ्रस्ट भनेको के हो? V into rho L into g। Rho L भनेको के हो? Density of liquid, density of liquid हो, ठिक छ। अब हेरौँ, रो एल र रो, यदि यो भी र जी त यिनीहरू दुइटामा सेमै छ, युमा र यु र एमजीमा के सेम छ? भी र जी हो। फरक के छ? रो नट र rho L, density of object र डेन्सिटी अफ अब्जेक्ट र डेन्सिटी अफ लिक्विड। अब हेरौँ, यदि रो नट धेरै भयो भने अपथ्रस्ट, सरी, एमजी धेरै हुन्छ, हो कि नै? यो एमजी हो नि त, यो के हो? एमजी र यो के हो? अपथ्रस्ट हो। अब रो नट धेरै भयो भने, रो नट धेरै भयो भने एमजी धेरै हुन्छ। रो एल भन्दा रो नट धेरै भयो भने एमजी धेरै हुन्छ, हो। मतलब एमजी धेरै भएको बेलामा के हुन्छ? बडी सिङ्क गर्छ। र अर्को तरिकाले के भन्न पाएँ, मेरो कुरा एकदम ध्यानले सुन्ने है, कुनै गाह्रो कुरा छैन, एकदम सजिलो छ। यदि हेरौँ है, एमजी धेरै हुनुको मतलब के हो भन्दाखेरि रो नट धेरै हुन पर्यो हो। एमजी धेरै हुनुको मतलब के हुनु पर्यो? रो नट धेरै हुनु पर्यो। अब एमजी धेरै हुँदाखेरि बडी के गर्छ? सिङ्क गर्छ। मतलब कि rho naught is greater than rho L भयो भने के हुन्छ भन्दाखेरि सिङ्किङ हुन्छ। मलाई त स्कुलमा सिधा लेखाइदिन्छन्, बुझाउने कोसिस गर्दैन, मैले बुझाउने कोसिस गरिरहेको हो के। बुझ्न छैन भने you can skip it, मलाई कुनै दुःख हुनेवाला छैन। But if you understand it, I will be very very happy for you. Okay, ठिक छ। I am teaching science, I am not teaching to attempt an exam. मलाई कमेन्ट पनि आयो, किन पढाएको, त्यो इम्पोर्टेन्ट छैन भनेर। No, I am teaching science. Okay, yes, exam राम्रो भइहाल्छ नि, चिन्तै गर्नु पर्दैन। ओके, सो एमजी धेरै हुनुको मतलब के हो? रो नट के हुनु पर्यो? धेरै हुनु पर्यो। डेन्सिटी अफ अब्जेक्ट के हुनु पर्यो? धेरै हुनु पर्यो। सो डेन्सिटी अफ अब्जेक्ट धेरै हुँदाखेरि के हुन्छ? बडी सिङ्क हुन्छ। त्यस्तै हेरौँ, अब अपथ्रस्ट धेरै हुनुको मतलब रो एल धेरै हुनुभएको कि होइन? लिक्विडको डेन्सिटी धेरै हुनुभएको होइन? र अपथ्रस्ट धेरै हुँदाखेरि बडी फ्लोट गर्छ कि गर्दैन? गर्छ। भनेपछि rho L is greater than rho O भयो भने बडी के गर्छ? फ्लोट गर्छ। यस, ओके। के मेरो कुरा बुझिँदैछ नि एकदम क्लियरली? हेरौँ, फेरि हेरौँ, यदि डेन्सिटी अफ अब्जेक्ट धेरै भयो भने डुब्छ, डेन्सिटी अफ अब्जेक्ट धेरै भयो भने डुब्छ, तर डेन्सिटी अफ लिक्विड धेरै भयो भने फ्लोटिङ गर्छ। के गर्छ? फ्लोटिङ। ओके, ल अब फेरि हेरौँ, rho L equals to rho O भयो भने के हुन्छ? एट the same place, न यता जान्छ न उता जान्छ, जहाँ राखिदियो त्यहीँ बस्छ। ठिक छ, ज्ञानी बच्चा यो बेलामा हुन्छ। Am I clear? Yes, noted. एउटा बडी फ्लोट कति बेला गर्छ? ओके, ल अब यो फ्लोटको कुरा त भयो र एउटा मिसकन्सेप्सन एउटा बुकमा दुई तिनवटा बुकमा लेखेको भेटाएँ, टिचरहरूले पनि पढाउनु भएन, I don't know. के लेख्छ भने कुनै कुनै बुकमा कि no object can experience the upthrust more than its own weight, भनेको एमजी भन्दा धेरै अपथ्रस्ट हुनै सक्दैन भनेर पनि भन्छ कुनै ठाउँमा। त्यो एब्सोल्युटली रङ हो, त्यसमा कुनै ट्रुथ छैन। ओके, मान्छे एउटा बडी फ्लोट गर्छ भन्नुको मतलब कि अपथ्रस्ट धेरै छ। Okay, so it is not true that an object can not experience upthrust more than its own weight. एउटा बललाई एकदम तल एकदम तल लर राखिदियो भने भुक्क माथि आउँछ कि आउँदैन? पानीमा आउँछ। किन आयो? अपथ्रस्ट धेरै भयो, त्यसको भल्युम धेरै छ, मास कम छ, त्यही भएर आयो माथि, right? Okay, so don't fall in that misconception. Okay, ठिक छ। अब चाहिँ हामी प्रिन्सिपल अफ फ्लोटेसनतिर जाऊँ। सो यसको एकदम राम्रो हिस्ट्री छ, मैले हिस्ट्री फेरि भनिदिनै मन लाग्यो। सो एरिस्टोटलले, मैले सो नेक्स्ट क्लासमा पनि भन्यो होला, एरिस्टोटलले के, नेक्स्ट क्लास होइन पहिलाको क्लासमा भन्यो होला कि एरिस्टोटलले यो रुल कसरी पत्ता लगायो भन्दा, एरिस्टोटल एकदम आफ्नो बेलाको एकदम ठुलो थिङ्कर थिए, जबरजस्त होइन। अब उनलाई राजाले बोलाए, राजाले आफ्नो छोरोको लागि ताज बनाउनु दिएको थिए, क्राउन। अनि तर क्राउन उनलाई शक थियो कि यसको यो प्योर, यो क्राउन ताज चाहिँ प्योर गोल्डले बनेको हो कि होइन भनेर। अब एरिस्टोटललाई बोलाए, अरे भाइ साहब आओ भाइ साहब, यो ताज गोल्डले बनेको हो कि होइन, प्योर गोल्डले बनेको हो कि होइन, तिमीले भन्नुपर्छ मलाई। अब त्यति बेला त राजाको रिक्वेस्ट भनेको अर्डर जस्तै हुन्थ्यो कि, भएन भनेन भने छ्याप। अब एरिस्टोटल टेन्सनमा आए, घर गए, सोचे कसरी कसरी के गर्ने यसलाई, सोचे सोचे कुनै आइडिया आएन। त्यसपछि बाथटबमा गए, केमा गए, नुहाउने ठाउँमा गए। मलाई नै अचम्म लाग्यो, टब हुँदो रहेछ त्यति बेला। अनि बसे, त्यसपछि पानी निस्कियो, अनि उसको दिमागमा एउटा आइडिया आयो, बल्यो, उनले आर्किमिडिज ल पत्ता लगाए। अनि त्यसपछि उफ्रिए, युरेका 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 भन्दै भन्दै जान लागे। अनि कहानी यस्तैमा खतम हुँदैन। अनि उनको चर्चा ठाउँ ठाउँमा हुन लाग्यो। उनी एउटा आफ्नो बेलाको एकदम ठुलो थिङ्करको रूपमा प्रसारित हुन लागे र उनले धेरै लेक्चरहरू दिए। उनको एउटा स्टुडेन्ट, एउटा राम्रो स्टुडेन्ट, यहाँ पनि होला नि धेरै, उनले एउटा राम्रो स्टुडेन्टले के गर्यो भन्दाखेरि म पनि आफ्नो टिचरले भनेको कुरा जस्तै कुरा गर्छु, मैले पनि केही खोज गर्छु। र त्यही भनेर एउटा अर्को स्टुडेन्टले प्रिन्सिपल अफ फ्लोटेसन पत्ता लगाए, जसको बेसमा आजका ठुला ठुला सिपहरू, अहिले फ्लोट गरिरहेका आइसहरू, हाइड्रोजन बलुनहरू सबै कसले गर्दा, उनको प्रिन्सिपलले, उनले फाउन्ड गरेको ल अफ फ्लोटेसनले गर्दा हामीले युज गर्न पाइरहेका छौँ। Okay, so let's see what it is, होइन? अलि इन्ट्रेस्ट बनाऊँ के पढ्ने बेलामा, तब मजा आउँछ पढ्ने बेलामा। ओके, सो सारौँ यसलाई पहिला। Okay, flotation. Now principle of flotation पढिसकेपछि, ए sorry, principle of law of flotation पढौँ अब। ल अफ फ्लोटेसन मैले लेखिदिन्छु के भन्छ यसले। ओके, सो ल अफ फ्लोटेसनले के भन्छ भन्दाखेरि, सबसे पहिला बुझौँ पहिला, अनि लेखिहालौँ ल यसलाई। कतिजनाले यस्तो गरिदियो भने कम्प्युटरै बन्छ भने होला, भाँडो हो भाइ साहब। ओके, ल लिक्विड छ यहाँ, एउटा अब्जेक्ट माथि तैरिरह मानौँ है, के गरिरह, तैरिरह, र एउटा यस्तो गरेर एउटा डिस्प्लेस लिक्विड फाल्ने भाँडो पनि निकालौँ, ठिक छ? के निकालौँ, भाँडो पनि। अब ल उनले के भने भन्दाखेरि अ फ्लोटिङ बडी, तैरिरहेको बडीले, floating body displaces liquid equal to its own weight। उनले के भन्दाखेरि आफ्नो वेट बराबरको लिक्विड के गर्छ, डिस्प्लेस गर्छ एउटा फ्लोटिङ बडीले, हो? यस, ठिक छ। अब let's see, यो बडी फ्लोट गरिरह भन्दा भन्नुको मतलब के हो, तल फोर्स कति लगाइरह, एमजी। यो याद गर्ने तरिका भन्दैछु है, कसरी याद गर्ने। यसले तल एमजीले थिच्यो भने पानी पनि एमजीले कता जान पर्यो, माथि जान पर्यो कि परेन? त्यही भएर एमजी बराबरको पानी तल झर्छ र यसको भ्यालु कति हुन्छ, यसको वेट कति हुन्छ, mg। So a floating body displaces a liquid equals to it one weight। यसले एमजीले थिच्यो, पानी कतिको निस्कियो, एमजीको, एमजी बराबरको पानी निस्कियो र यहाँ जम्मा भयो। ल यो पनि ठिकै छ, भन्दा त ठिकै लाग्यो। सो यो सारौँ पहिला। ल अब यसलाई प्रुभ पनि गरिदिन्छु मैले, एकदम ध्यान दिएर हेरौँ। यो बडी फ्लोट गरिरह मतलब के भन्दाखेरि चाहिँ सुरुमा त अपथ्रस्ट धेरै थियो र अपथ्रस्ट कम नहुने बेलासम्म यो फ्लोट गर्यो। अब यो यहाँ छ भन्नुको मतलब के भन्दाखेरि अपथ्रस्ट र एमजी बराबर छ, मुभ गरिरहेन, फ्लोटिङ भएको भए अब्जेक्ट के हुन्छ, माथि सतहमा बसिरहेको हुन्छ। मैले फेरि यस्तो भनेको है, फ्लोट हुँदाखेरि U is greater than mg त भने, तर के हुन्छ भन्दाखेरि यो सतहमा पुग्दाखेरि चाहिँ यो जस्तै यो बडी यहाँ पहिला थियो, ठिक छ, र यसलाई अपथ्रस्ट माथि धेरै लाग्यो, एमजी तल धेरै कम लाग्यो भने अपथ्रस्ट धेरै छ मतलब यो माथि जान्छ, जान्छ नै, यो ट्रु हो। तर यो माथि गइसकेपछि चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि अपथ्रस्ट इक्वल टु एमजी हुन्छ। माथि गइसकेपछि फ्लोट गर्न थालेपछि यो अपथ्रस्ट के हुन्छ, के बराबर हुन्छ, एमजी बराबर हुन्छ। त्यही भएर अब यो फ्लोट गरिरह भन्नुको मतलब के हो, U equals to mg, U equals to mg, ठिक छ। अब हेरौँ है, अपथ्रस्ट भनेको वेट अफ डिस्प्लेस लिक्विड हो कि होइन, हो कि होइन? यस हो। र अब हेरौँ, mg equals to weight of upthrust भनेको आर्किमिडिज लले के भने अपथ्रस्ट इक्वल्स टु WDL भनेको वेट अफ डिस्प्लेस लिक्विड हो। यही प्रुभड भनेको जति डिस्प्लेस हुन्छ लिक्विड त्यसको वेट के हुन्छ, यो वस्तुको मास बराबर हुन्छ, यो जन्तुको मास जति छ त्यति वेट अफ डिस्प्लेस लिक्विड हुन्छ, ठिक छ। ओके, सो ल अफ फ्लोटेसनले के भन्छ, mg equals to weight of displace liquid, ठिक छ। अब यसमा धेरै प्रिन्सिपलहरू बने, यसमा बेस भएर धेरै धेरै धेरैहरू एप्लिकेसनहरू छन् यसका, र दुई तिनवटा एप्लिकेसन भन्दै गर्छु मैले। ओके, यस, यो सारामा एकचोटि राम्ररी। ओके, अब यसका एप्लिकेसनहरूतिर जाऊँ है त, के रहेछन् यसका एप्लिकेसनहरू। यो च्याप्टर अलि लामै छ कि, तर बुझ्न पर्ने कन्सेप्चुअल एकदम युजफुल च्याप्टर हो तर। Okay, so application of principle of flotation, principle of flotation कता कता युज हुन्छ, ठिक छ। ओके, ल फर्स्ट छ, हामीले एउटा हेरिराखौँ, एउटा काँटीलाई पानीमा हाल्यो भने काँटी डुब्छ कि डुब्दैन? आइरन नेल, नेल भनिन्छ जसलाई, त्यसलाई पानीमा हाल्यो भने डुब्छ कि डुब्दैन? यस, डुब्छ। तर एउटा आइरनै आइरनले बनेको जहाज के हुन्छ, तैरिरहेको हुन्छ कि हुँदैन? त्यो कसरी भयो? त्यो एउटा एकदम उस छ। अब माथि एउटा प्रिन्सिपल अफ फ्लोटेसनलाई माथि लेखिहालौँ है। प्रिन्सिपल अफ फ्लोटेसनले के भन्छ, Floating body displaces liquid equal to one weight, आफ्नो वेट बराबरको के हुन्छ, वेट लिक्विड के गर्छ, डिस्प्लेस गर्छ, त्यति हो। हो, अब हेरौँ है त, सिपको कुरा गरौँ। सिप, अब सिपको के हुन्छ भन्दाखेरि सिपले के गर्छ भन्दा आफ्नो वेट 50,000 केजी छ भने त्यही बराबरको पानीलाई के गरिदिन्छ उसले, फालिदिन्छ के। जस्तै यो एउटा उस भयो, पानी भयो, ओसियन छ मानौँ, र यहाँ एउटा सिप छ, यो सिपलाई यति ठुलो बनाउँछ, यसले डिस्प्लेस गर्ने, यसले फाल्ने पानी कति के बराबर हुन पर्यो यसको वेट अनुसार, त्यसरी मेजरमेन्ट गर्छ कि। अझै बुझिएन, यसको भल्युम एकदम धेरै बनाइन्छ। जस्तै यो सिप हेरियो भने यस्तो यस्तो हुन्छ र सिप यहाँ यस्तो हुन्छ, सिप हुँदैन नि। सिप कस्तो हुन्छ, यस्तो हुन्छ। मतलब यसले आफ्नो सिपलाई आफ्नो भार आफ्नो भल्युम के गराउन खोज्यो, एकदम धेरै गराउन खोज्यो कि खोजेन, खोज्यो कि खोजेन, खोज्यो, ठिक छ। आफ्नो भल्युम धेरै गराउनु भएको मतलब यसले धेरै पानीलाई डिस्प्लेस गर्छ कि गर्दैन? गर्छ। सो यसले के गर्छ भन्दाखेरि आफ्नो जुन बेस छ त्यसलाई एकदम ठुलो बनाइदिन्छ ताकि धेरै पानी डिस्प्लेस गर्न सकूँ, र यसले त्यही बराबर बनाएको हुन्छ कि यसको वेट र सिपको वेट के होस्, इक्वल होस्। र यदि भल्युम धेरै गरायो भने डेन्सिटी भनेको के हो, mass upon volume. So volume धेरै बनायो भने डेन्सिटी घट्छ कि घट्दैन? घट्छ। र डेन्सिटी घट्नु भनेको फ्लोट गर्नु हो, डेन्सिटी कम हुनु भनेको फ्लोट गर्नु हो। Am I clear? Yes. ल हेरौँ, अब यसलाई रिजन लेखौँ है त किन। Ship is made so that it displaces liquid equal to its one weight, and because it has a large base, it has low density. Mass धेरै हुन्छ तर डेन्सिटी के हुन्छ, Low density. So it floats in the ocean. आइरनै iron जति वेट भए पनि भल्युम के गराइन्छ, यसले ठुलो बनाउँछ र मजाले तैरिन्छ। यस, ओके। जस्तै अर्को एप्लिकेसनमा जाऊँ, अब अर्को एप्लिकेसन के हुन्छ प्रिन्सिपल अफ फ्लोटेसनको। अर्को एप्लिकेसन छ 2 नम्बर। 2 नम्बरमा के हुन्छ, सिप पछि अर्को के चिज छ भन्दा यस आइस। आइस त पानीले नै बनेको हुन्छ, आइस त पानीले नै बनेको हुन्छ, तर पनि किन फ्लोट गर्छ आइस पानीमा? यसरी आइस रहन्छ नि, एन्टार्क्टिकामा हेर्ने हो भने भिडियो छ होला युट्युबमा नि। सो एन्टार्क्टिका भनेर हेर्ने हो भने आइसै आइस तैरिरहेको भेटिन्छ पानीमा। कसरी, हाउ?
कसरी होला? पानीले नै बनेको छ, किन तैरिन तैरियो यस्तो? खास के हुन्छ भनेपछि डेन्सिटी अफ आइस जुन हुन्छ नि, डेन्सिटी अफ आइस त्यो चाहिँ 920 kg per meter cube हुन्छ कि 920 kg per meter cube। तर डेन्सिटी अफ वाटर के हुन्छ? डेन्सिटी अफ वाटर के हुन्छ? 1000 kg per meter cube। किन यस्तो हुन्छ भन्दाखेरि आइस जब बन्छ नि त्यसमा अलिअलि हावा पनि हुन्छ के, आइसको मोलिक्युलमा, आइसको एउटा डल्लोमा हावा पनि हुन्छ, पानी पनि हुन्छ, हावा अलि धेरै हुन्छ। त्यही भएर के हुन्छ भन्दाखेरि भोल्युम के हुन्छ? बढी हुन्छ। भोल्युम बढी भयो, डेन्सिटी कम भयो, भोल्युम बढी भयो, डेन्सिटी कम भयो, त्यही भएर डेन्सिटी कम छ, त्यही भएर के हुन्छ? त्यो फ्लोट हुन्छ। So why does ice float in water? Because the density of ice is lower than that of water and it is 920 kg per meter cube। लेख्न सकिन्छ नि? यस, ओके। सो आइसको कुरा यो भयो। त्यसपछि अर्को सबमरिन भन्ने जन्तु छ, मलाई सबसे इन्ट्रेस्टिङ लाग्छ यो चाहिँ सबमरिन। सो थर्डमा के छ? सबमरिन। सबमरिन। अब एउटा साइन्स डिबेटमा गइरहेको थियो, साइन्सको एउटा डिबेट भइरहेको थियो, तब एउटा स्टुडेन्टले भने, एउटा मान्छेले भनिहाले कि अमेरिकन्सहरूले 1755मा सबमरिन बनाए, तिनीहरूको साइन्स एन्ड टेक्नोलोजी त्यति टाढा छ, हामी किन यति तल छौँ, हामीसँग अहिले पनि एउटा सबमरिन छैन। त मलाई हाँसो लाग्यो एकदम, के कुरा गरिरहेको छ यसले। हामी साइन्समा कमजोर छौँ त मलाई थाहा नै छ, हामी तल छौँ अलि, तर नेपालमा जुन देशमा समुद्रै छैन त्यहाँ सबमरिनबाट त केही काम छैन नि। सुनाउन मन लाग्यो कि यति हो। We have to be strong in science and technology। यो फिजिक्सको फिल्ड एकदम तल्लो छ नेपालमा, I am telling you, and we are the ones to change। Engineering फिजिक्सको field के छ? सानो छ। So we have to change, okay, हामी नै यो चेन्ज गर्ने। र यो मैले त्यही भएर यहाँ बुझाउन खोजिरहेको हरेक चिज, ओके, पढ्न घोक्नको लागि, इक्जामको लागि मात्रै होइन, बुझ्नको लागि, ओके, तब इन्भेन्सन हुन्छ। हामीले पनि कुनै दिन इन्भेन्सन गर्ने हो। ओके, सो सबमरिन के हुन्छ भन्दाखेरि पानीमा जब सबमरिनको कुरा हुन्छ नि, सबमरिन भनेको के हो पहिला? सबमरिन भनेको पानी तल हिँड्ने जहाज हो कि पानी तल हिँड्छ त्यो। कसरी हुन्छ यस्तो? कसरी हुन्छ भनेपछि पानी तल हिँड्नु, पानीमा तल हिँड्नु भनेको के हो? सिङ्क हुनु हो। हो भनेपछि सबमरिन के हुन्छ भन्दाखेरि एउटा डल्लो हुन्छ यस्तो। अब जब यसलाई यो त्यो सबमरिन भनेको पानी माथि पनि आउन सक्छ, पानी तल पनि आउन सक्छ। यो डिफेन्समा एकदम जरुरी छ। अमेरिकासँग धेरै होला नि यस्ता, युकेसँग धेरै होला, नर्थ कोरियासँग होला। सो यो के हुन्छ? डिफेन्सको लागि काम हुन्छ कि। अब यसलाई जब तल जान पर्ने छ, यसले आफ्नो ब्यालेस्ट ट्याङ्क भन्ने हुन्छ, ब्यालेस्ट ट्याङ्क। जब तल जान पर्ने हुन्छ त्यसले समुद्रको पानी भित्र लिन्छ, ओके, समुद्रको पानी भित्र लिन्छ। र अब समुद्रको पानी भित्र लिएपछि यसको मास धेरै भयो कि भएन? मास धेरै भयो, डेन्सिटी धेरै भयो, त्यही भएर अब डेन्सिटी धेरै भएर यो के हुन्छ? तल जान्छ, ठिक छ, तल जान्छ। र जब यसलाई माथि आउनु पर्ने हुन्छ, यो ब्यालेस्ट ट्याङ्कबाट पानी फालिदिन्छ, भनेपछि डेन्सिटी कम हुन्छ र फेरि के हुन्छ? तैरिन थाल्छ। यस, फेरि के हुन्छ? तैरिन थाल्छ। सो यो हो प्रिन्सिपल सबमरिनको। सो यसलाई के कसरी लेखौँ भन्दा submarine it has a huge ballast tank which expels which के भनौँ inputs water and increases density to sink, to go below water, to go below surface and releases water when it has to float। So यसरी के हुन्छ? सबमरिन काम गर्छ, सबमरिन काम गर्छ। सो सबमरिनको वर्किङ मेकानिजम यो भयो, ओके। त्यस्तै अर्को हाइड्रोजन बलुन भन्ने पनि छ। एउटा नर्मल बलुन भन्दा हाइड्रोजन बलुन यत्तिकै छोडिदियो भने मजाले माथि जान्छ कि। किन जान्छ भन्दाखेरि त्यसको डेन्सिटी कम हुन्छ। र एउटा चिज याद गरौँ है, मैले फ्लुइड भनेको पानी मात्रै सोचेँ होला, नो, फ्लुइड भनेको एयर पनि एउटा फ्लुइड हो, एयर पनि एउटा फ्लुइड हो। त्यही भएर अब डेन्सिटी अफ हाइड्रोजन, हाइड्रोजन बलुनमा के हुन्छ? डेन्सिटी अफ हाइड्रोजन कम हुन्छ र डेन्सिटी कम भएको मान्छे चिज के हुन्छ? माथि जान्छ। त्यही भएर हाइड्रोजनको बलुन के हुन्छ? माथि जान्छ, अरू नर्मल बलुनभन्दा एकदम मजाले माथि जान्छ। के हुन्छ? Density of hydrogen is lesser। अर्को क्लासमा पनि कुरा गरौँला यसमा धेरै टाइम छ हामीसित। ओके, सो त्यति बेलासम्म स्टे ट्युन। ओके, ठिक छ, र पढेर बसौँ, एकदम क्वेसनहरू गर्दै गर्दै गरौँ। Best of luck. Okay, thank you.